यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। धादिङ र बैतडीमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 11 जनाको मृत्यु, 29 जना घाइते।
संसदमा पेश गरिएको मिडिया काउन्सिल र मानव अधिकार विधेयक खारेज गर्न सरकारवालाहरूको माग खारेज नगरे आन्दोलनमा जाने चेतावनी।
बक्यौता असुलीको कारवाही तत्काल अघि बढाउन लेखा समितिको नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन, योजनाको विवरण पेश गर्न सुझाव।
दोस्रो चन्द्रागिरी उपमेयर कप भलिबल प्रतियोगिता जेठको दोस्रो साता हुने, विभिन्न 10 विद्यालयका छात्राहरूले सहभागिता जनाउने।
र भारतमा लोकसभा अन्तर्गत सातौं चरणको मतदान सम्पन्न, मत परिणाम मे 23मा सार्वजनिक गरिने।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। आज भएको दुई छुट्टा छुट्टै दुर्घटनामा 11 जनाको मृत्यु भएको छ। काँकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको ना 7 ख 4387 नम्बरको यात्रु बस धादिङमा आइतबार बिहान दुर्घटना भएको हो। गजुरी नगरपालिका 6 बन्छेटारबाट बस त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु भएको छ भने 26 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। यसैगरी बैतडीको दशरथचन्द नगरपालिका 11 नानीगाडमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मे 1 ख 4921 नम्बरको जीप देही माण्डोबाट गिरिगाडा जाने क्रममा सडकबाट 200 मिटर तल खसेको थियो। सरकारले संसदमा पेश गरेको राष्ट्रिय मानव अधिकार आयोग र नेपाल मिडिया काउन्सिल विधेयक खारेजी नभए आन्दोलनमा उत्रने मानव अधिकार आयोग र नागरिक समाजले चेतावनी दिएको छ। दुवै विधेयक संविधान र लोकतन्त्रको मर्म विपरीत रहेको भन्दै नागरिक समाजले विरोध जनाएको हो।
संसदमा पेश भएको राष्ट्रिय मानवाधिकार आयोग र मिडिया काउन्सिल सम्बन्धी विधेयक फिर्ता लिन सरकारवाला पक्षले सरकारलाई दबाब दिने भएका छन्। नेपाल मानवाधिकार संगठनद्वारा आयोजित नागरिक बहसमा सरकारवालाहरूले विधेयक हुबहु पास भए सामूहिक राजीनामा दिने चेतावनी समेत दिएका छन्। उनीहरूले संविधानले दिएको अधिकार कटौती गरेर स्वायत्तता र स्वतन्त्रताको घाँटी निमुट्न खोजेको बताएका छन्।
हामीले पाएको अधिकार कटौती गर्नु कुनै पनि आधारमा, कुनै पनि अवस्थामा यो सरकारलाई कटौती गर्ने अधिकार छैन र हुँदैन पनि। र तपाईँ हामीले यत्रो सङ्घर्ष गरेर लिएर आएको अथवा गठन गरेको राष्ट्र मानव अधिकार आयोग अब ध्वस्त पार्न खोजिँदैछ।
संविधानको धारा 293ले राष्ट्रिय मानवाधिकार आयोग स्वतन्त्र, स्वायत्त र संवैधानिक निकायको रूपमा स्थापना गरे पनि सरकारले यसमाथि हस्तक्षेप गर्न खोजेको मानव अधिकार कर्मीको भनाइ छ। त्यस्तै धारा 19ले प्रेस स्वतन्त्रताको प्रत्याभूत गराए पनि मिडिया विधेयक मार्फत प्रेस स्वतन्त्रता हनन गर्न खोजिएको कतिपयको तर्क छ।
सिद्धान्त त किन गलत छ भने यो सरकारबाट निर्देशित मिडिया काउन्सिल हुनै सक्दैन। सक्यो कति बेला पञ्चायत कालभरि सक्यो। पञ्चायत कालमा निर्दलीय पञ्चायती शासन व्यवस्था विरुद्ध लेख्न पाइने छैन भन्ने कुरालाई हामीले आचार संहितामा हाल्यौँ। राजपरिवारको कुरा त पछिसम्म पनि हामीले कानुन बनाउँदै आयौँ।
बाँकी जनताबाट आउने कुरा त आन्दोलित हुनु बाहेक उपाय छैन। आन्दोलन गर्न नपरोस् भन्ने मेरो विचार हो। तसर्थ एक त भेटिङ गरौँ, अर्को चाहिँ नि सरकारले यी विधेयकहरू फिर्ता लिनको लागि पहल गरोस् र उसलाई पहल गराउनलाई चाहिँ अरूले सहयोग गरून्।
अधिक दण्ड, सजाय र क्षतिपूर्तिको व्यवस्था सहितको विधेयक पेश गरेर सरकारले आफ्नो विरुद्धका आवाज दबाउन खोजेको भन्दै उनीहरूले छलफल बिना विधेयक पारित भए आन्दोलनमा जाने चेतावनी समेत दिएका छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
यसैबीच राष्ट्रिय मानव अधिकार आयोग र नेपाल मिडिया काउन्सिल विधेयकबारे सरोकारवालालाई हामीले सोधेका छौँ, विधेयकबारे तपाईँको धारणा के छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
लोकतन्त्रका आधारभूत सिद्धान्तलाई निस्तेज गर्दै तपाईँको अधिनायकवादतिर उन्मुख छ। त्यसकारण हामी केमा सचेत छौँ भने हामीले विश्वास गरेका, हामीले मान्दै आएका बहुलवादको सिद्धान्तबाट प्राप्त भएको बहुदलीय व्यवस्था, निर्वाचित सरकार स्थायित्व होस्, लामो यसले पूर्ण काल सफल होस्, तर सरकारको जुन किसिमको सबै संस्थाहरूप्रति हस्तक्षेपकारी नीति छ त्यसले सरकारलाई नै दुर्भाग्य निम्ताउँछ।
छलफल गर्नु सबभन्दा राम्रो, किनभने हामीले अहिले सुशासन र असल शासनको हाम्रो संविधानको प्रस्तावना हेऱ्यो भने हामीले त्यो सोचेका छौँ। अहिले त हामी त अझ उच्च बिन्दुमा जाने हो, गणतन्त्रभन्दा पनि स्वशासनको कुरामा जाने हो। त्यस कारणले छलफल गर्नु सरकारकै हितमा पनि हुन्छ। केही चाहिने कमी कमजोरी भएको छ भने त्यसलाई सच्याउनु सरकारको दायित्व पनि हो।
केही हदमा बन्देज लगाउन खोजिएको छ सरकारले, जुन चाहिँ नि मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट एकदमै यो चाहिँ नि हुनुहुन्न भन्ने म एकदमै जोड दिन चाहन्छु। नेपाल सरकारले टाइममै यस्ता विधेयकहरूलाई चाहिँ नि प्यासिफाई गरेर यो दुईटा बडीहरू जुन अहिले इस्युमा आइराखेको छ यसलाई चाहिँ इन्डिपेन्डेन्ट राख्दा एकदमै हाम्रो गणतन्त्रलाई एकदमै राम्रो हुन्छ भन्ने मैले ठानेको छु।
अहिलेको जुन प्रेस काउन्सिल छ, जुन मिडिया सम्बन्धी प्रावधानहरू छ, त्यसलाई गुणात्मक रूपमा लैजाने सोच हुनु पर्यो। नेगेटिभ रूपमा कन्ट्रोल गरेर चाहिँ त्यसको गुणस्तर खुम्च्याउनेपट्टि चाहिँ त्यो सोच राम्रो देखिँदैन।
त्यो थाहा हुँदा पनि चुप्प लाएर किन बस्नु भएको छ उहाँहरू, होइन? विपक्षमा बस्नेहरूले नि गलत खालको विधेयक छ, त्यहाँ आवाज उठाउनु पर्ने थियो, त्यो आवाज उठेको पनि देखिँदैन। भनेपछि अब यो चाहिँ यस्तै हो भने त एउटा आन्दोलनको रूपमा अगाडि जान सक्छ पछि, होइन? अब सरकारले आफ्नो विवेक प्रयोग गर्नुपर्ने ठाउँ आएको छ। सरकारलाई चाहिँ अब कताबाट कसले चाहिँ घुमाइरहेको छ थाहा छैन।
राष्ट्रिय जनता पार्टी नेपाल राजपामा अध्यक्ष मण्डल संयोजकमा अनिल कुमार झा चयन हुनुभएको छ। आइतबार बसेको बैठकबाट झा संयोजकमा चयन हुनुभएको हो।
अध्यक्ष मण्डलबाट सञ्चालनमा रहेको राजपा महाधिवेशनपछि भने एक अध्यक्ष प्रणालीमा जाने भएको छ। बिहिबारदेखि शनिबारसम्म बसेको बैठकले पार्टीको विधान संशोधन गर्दै एक अध्यक्ष प्रणालीमा जाने व्यवस्था गरिएको अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारीले जानकारी दिनुभयो। विधानको धारा 31(12) यसअघि महाधिवेशनपछि पनि अध्यक्ष मण्डल व्यवस्था रहेकोमा संशोधन गरी महाधिवेशनपछि अध्यक्ष मण्डल नरहने निर्णय भएको छ। यस्तै तल्लो तहमा निर्वाचित सदस्य पदाधिकारीहरूले माथिल्लो तहमा उम्मेदवारी दिँदा तल्लो तहबाट राजीनामा दिनुपर्ने व्यवस्था पनि अनिवार्य गरिएको छ। पार्टीको कुनै पनि तह वा स्तरमा समिति बनाउँदा राजपा नेपालका एकीकृत 6वटै दलको सम्बन्धित स्तरका कार्य समितिमा आपसी सहमतिका आधारमा मात्रै गठन गर्ने प्रावधान रहेकोमा उक्त उपधारा भने हटाइएको छ। राजपाको नयाँ निर्णय अनुसार पार्टीको महाधिवेशन 2 वर्षभित्र गरिने भनिएकोमा 1 वर्ष बढाइएको छ। संक्षिप्त विधानमा निर्वाचित सदस्य पदाधिकारीका लागि शपथ ग्रहणको व्यवस्था गरिएको छ। चक्रिय प्रणाली अनुसार सोमबारदेखि अध्यक्ष मण्डलका संयोजक अनिल कुमार झा बन्नुहुने भएको छ। यसअघि राजपाको अध्यक्ष मण्डलमा महन्त ठाकुर, राजेन्द्र महतो र महेन्द्र राय यादव संयोजक भइसक्नु भएको छ। शिव अधिकारी यदुवंशी, काठमाडौँ।
लुम्बिनी विकास कोषले किन्जो चाँगे लुम्बिनी गुरु योजनाको बाँकी काम 3 वर्षभित्र सम्पन्न हुने बताएको छ। संसदीय समितिको आइतबारको छलफलमा लुम्बिनी विकास कोषका योजना अधिकृत सरोज भट्टराईले किन्जो चाँगे लुम्बिनी गुरु योजनाको 82% काम सकिएकाले बाँकी 18% काम 3 वर्षभित्र सम्पन्न गरिने प्रतिबद्धता जनाउनु भएको हो। कोषसँग तत्काल प्राविधिक जनशक्ति नभएकाले परामर्शदाता मार्फत गर्ने गरी छनौट प्रक्रियाको प्रारम्भिक काम पनि सम्पन्न भएको जानकारी उहाँले गराउनुभयो।
मन्त्रालय मार्फत लुम्बिनी विकास कोषको बोर्डबाट पनि अब गुरु योजनाको बाँकी काम 3 वर्षभित्र सम्पन्न गरिसक्ने भनेर प्रतिबद्धता गर्यो। यद्यपि त्यसको लिखित रूपमा चाहिँ अन्यन्त्रबाट पनि उपलब्ध नभएको अवस्थामा पनि हामीले चाहिँ प्रतिबद्धता गऱ्यौँ।
भट्टराईले एक महिनाभित्र परामर्शदाता नियुक्तिको प्रक्रिया टुङ्गो लगाई समयमै निर्माण कार्य सम्पन्न गर्ने गरी टेन्डर आह्वान गरिने बताउनुभयो। बैठकमा समिति सभापति भरत शाह, सदस्यहरू राजेन्द्र केसी, हृदय त्रिपाठीले मायादेवी मन्दिरको दान दक्षिणाको सही व्यवस्थापन र बिहारमा होटल सञ्चालन गर्न दिन नहुने बताउनु भएको थियो।
गर्न हुँदैन भन्ने मेरो धारणा। र अर्को कुरा यो के अरे ओगटेर 24-24 वर्षसम्म दिएको त्यहाँ जग्गालाई ओगट्ने, संसारभरि चन्दा उठाएर खाने, बिहार नबनाउने त्यो प्रवृत्ति पनि हुँदैन।
समितिले किन्जो टाँगे लुम्बिनी गुरु योजना दान बापत प्राप्त विदेशी मुद्राको व्यवस्थापन, बिहारमा होटल सञ्चालन भएको भन्ने सम्बन्धमा लुम्बिनी विकास कोषका अधिकारीसँग छलफल गरेको हो।
नेपाल प्रहरीको पछिल्लो अध्ययनले हत्या, हिंसा तथा बलात्कार जन्य घटनाको दर उल्लेख्य संख्यामा बढ्दै गएको देखाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 र 29 का स्थानीयले शान्ति सुरक्षा प्रभावकारी हुन नसकेको भन्दै महानगरीय प्रहरी परिसर काठमाडौँको ध्यानाकर्षण कार्यक्रममा लागु पदार्थ र सामाजिक सञ्जालको बढ्दो दुरुपयोगले हिंसा जन्य घटनामा वृद्धि भएको बताएको हो।
समग्र देशको चाहिँ अपराध तथ्याङ्क हेऱ्यौँ भने रेपको घटना अलमोस्ट डबलको ट्रेन्डमा, गत सालभन्दा अलमोस्ट डबलको ट्रेन्डमा गइरहेको छ।
पछिल्लो समय पेशेवर अपराधीबाट हुने अपराध भन्दा सामाजिक विकृतिको कारणले सिर्जित अपराध बढेको प्रहरी तथ्याङ्कले देखाएको छ। 500 हत्याका घटनामा विश्लेषणमा 153 घटनामा श्रीमानले श्रीमतीको हत्या गरेको र 30वटा घटनामा श्रीमतीले श्रीमानको हत्या गरेको पाइएको छ। कार्यक्रममा स्थानीयले सामुदायिक प्रहरी टोल टोलमा स्थापना भए पनि आपराधिक घटना नियन्त्रण हुन नसकेको गुनासो गरे।
त्यसको दायित्व, त्यसको यो प्रहरी साझेदारीसँग के कस्तो खालको सम्बन्ध रहन्छ, के कस्तो खालको जिम्मेवारी रहन्छ र हिजोको सामुदायिक सेवा केन्द्रको कर्तव्य के होला, अब कसरी अगाडि बढ्छ भन्ने कुरा हामी जनमानसमा अनभिज्ञ छौँ।
उनीहरूले जनताको प्रत्यक्ष सरोकार राख्ने खानेपानीको सुविधा, सडक मर्मत, फोहोर सङ्कलन, मनपरी ट्याक्सी भाडा लिने ट्याक्सी चालक तथा सडक दुर्घटनाका विषयमा प्रहरीलाई गुनासो गरेका थिए। प्रहरीले काठमाडौँ उपत्यकाभित्र मोटरसाइकलको पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने नियम फेरि ल्याउने तयारी गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार उपत्यकाभित्र भएका दुर्घटनामा अधिकांशमा मोटरसाइकल पछाडि बस्नेको मृत्यु हुने गरेकाले पुनः हेलमेट लगाउनु पर्ने नियम ल्याउन लागि हो।
सापेक्ष कानुनमा सुधार, यातायात व्यवस्था ऐनमा अहिलेका प्रावधानहरूलाई पूर्ण रूपमा परिमार्जित गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। पहिलो कुरा, अहिलेका जरिमानाहरू मापसेमा 1000 रुपियाँ छ भने अब हामी 3000, 5000।
महाशाखाले उक्त नियमलाई यातायात व्यवस्था ऐनमा नै राखेर मोटरसाइकलको पछाडि बस्नेले हेलमेट लगाउनु पर्ने नियम ल्याउने प्रक्रिया सुरु भएको पनि जानकारी दिएको छ।
विद्यालयहरूले मतदाता शिक्षासहित निर्वाचन प्रणालीको जानकारी दिने उद्देश्यले कक्षा संयोजक र सहसंयोजक चयनका लागि निर्वाचन गराउन थालेका छन्। काठमाडौँको एक स्कुलले आइतबार कक्षा तथा विषयगत संयोजक सहसंयोजक चयनका लागि विद्यालय परिसरमै राष्ट्रिय निर्वाचन जस्तै निर्वाचन गरेको छ।
छात्रा र छात्राका लागि छुट्टा छुट्टै लाइन, निर्वाचन अधिकृतको कार्यालय, मतदाताको नामावली, रुजु गर्ने निर्वाचन अधिकारी, मतपेटिका, गोप्य मतदान गर्ने स्थान लगायतको संरचना र तयारी राष्ट्रिय निर्वाचनको जस्तै थिए। निर्वाचन अधिकृत पनि विद्यार्थी, मतदाता पनि विद्यार्थी अनि निर्वाचनको पर्यवेक्षण गरी प्रतिवेदन तयार पार्ने पनि विद्यार्थी। विभिन्न समूहमा विभाजित भएर विद्यार्थीले निर्वाचनका लागि गर्नुपर्ने सबै भूमिका निर्वाह गरिरहेका थिए। थापाथली स्थित बीएस निकेतनका विद्यार्थीहरू। निर्वाचनका उम्मेद्वार विद्यार्थीहरूले यस्तो ज्ञानले भविष्यमा ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गरे।
After when we reach 18 and we get our citizenship card, we will already become familiar with the laws, we become familiar with the rules, and we also know the process of voting also. I think this is going to be very beneficial in the upcoming days.
मलाई पनि अगाडि गएर यस्तो मन्त्री बन्ने चाहना छ र म त्यो मन्त्री बन्ने चाहनालाई चाहिँ मेरो स्कुलदेखि नै अलि अगाडि बढाउन चाहन्छु।
स्कुलकी प्रिन्सिपल गीता चौधरीले यस्ता गतिविधिले विद्यार्थीमा निर्वाचन प्रणालीको शिक्षा दिने बताउनुभयो।
कसरी चाहिँ अस्वेर गराउने आफ्नो भोटर्सलाई, त्यो पनि एउटा प्र्याक्टिस गरे तिनीहरूले। र अरू क्यान्डिडेटलाई जस्तो मोनिटर, प्रिफेक्ट हरेकलाई चाहिँ क्लास क्लासमा गएर उनीहरूले आफ्नोलाई कसरी सेक्युर गराउने, कसरी आफूलाई जिताउने, आफूमा धेरैभन्दा धेरै भोट कसरी लिएर आउने, के चाहिँ प्रमिस गर्दाखेरि हुने रहेछ, कसो गर्दा हुँदो रहेछ भन्ने कुरा उनले आफू लेखेर लिएर आए र त्यसलाई उनीहरूले प्रस्तुत गरेर आफूलाई कन्भिन्स गर्न खोज्ने आफ्नो भोटर्सहरूलाई।
विद्यार्थीलाई निर्वाचन र मतदानको प्रत्यक्ष अनुभव गराउने उद्देश्यले राष्ट्रिय निर्वाचनको जस्तै सबै प्रक्रिया पूरा गरिएको संयोजक विनोद पोखरेलले जानकारी दिनुभयो।
त्यसमा विद्यालयको हेड बोय र हेड गर्ल चाहिँ निर्वाचन अधिकृत हुने गरी कार्यतालिका हामीले गऱ्यौँ। सोमबार विद्यार्थीलाई प्रत्येक कक्षाबाट इलेक्टेड हुने विद्यार्थी मनोनित विद्यार्थीहरूलाई भोट अपिलिङको लागि एक एकजना समर्थकसहित हामीले पत्र पठाउनको लागि निर्वाचन आयोगमा पत्र पठाउनको लागि जानकारी गरायौँ।
मतदानका लागि विद्यार्थीहरू एक सातादेखि तयारीमा जुटेका थिए। समर्थक र प्रस्तावक सहित उम्मेद्वार दाबी विरोध, प्रचार प्रसार र मतदानको कार्यक्रममा सहभागी हुँदा विद्यार्थीहरू पनि दङ्ग थिए।
विभिन्न साना दल तथा धार्मिक संस्थाहरूले नेपालमा हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको भद्रकालीमा प्रदर्शन गर्दै नेपालमा हिन्दू राज्य पुनर्स्थापनाको माग गरेका हुन्। सहभागीहरूले भद्रकालीबाट रत्नपार्कको शान्ति बाटिकासम्म र्याली निकालेका थिए। र्यालीमा सहभागीहरूले हिन्दू राष्ट्र कायम गर्नुपर्ने, प्रेसमाथिको हस्तक्षेप बन्द गर्नुपर्ने, भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने लगायतका माग गरेका थिए।
रामेछापको मन्थली प्रवेश गर्ने सडक चौडा गर्ने क्रममा मन्थली नगरपालिकाले बिना जानकारी घर टहरा भत्काएको भन्दै स्थानीयवासी आक्रोशित भएका छन्। नगरपालिकाले बिना जानकारी घर टहरामा डोजर लगाएको र घरभित्र रहेको सामान समेत निकाल्न नपाएको स्थानीयको गुनासो छ।
कसैलाई जानकारी, घरको मान्छे कसैलाई पनि जानकारी नदिकन उहाँले सुनिश्चित ढङ्गले चाहिँ आफ्नो तरिकाले उहाँले घर भत्काउनु हो। हामीले सामान अहिलेसम्म त्यहाँको बुझेको पनि छैन। सामान उहाँले निकाल्नु पर्छ भनेर उहाँले कुनै जानकारी दिनु पनि भएन। हाम्रो त्यहाँको सम्पूर्ण क्षतिपूर्तिहरू चाहिँ अब नगरपालिकाले बेहोर्ने हो कि कसले बेहोर्ने हो?
घरभित्र रहेका सामग्री सडकमै छरप्रष्ट गराइएको भन्दै स्थानीयले उचित क्षतिपूर्तिको माग गरेका छन्। ओडा कार्यालयलाई समेत जानकारी नदिई स्थानीयको घर भत्काएर नगरपालिकाले गल्ती गरेको आरोप लागेको छ।
विकास हुने कहिले पनि हुने छैन र विकास गर्नुपर्छ भन्दैमा कसो एउटा एकलौटी ढङ्गले कसैले पनि कसैको घरमाथि गएर एउटा जेसिबी लगाएर भत्काउनु मिल्दैन। अहिले जुन घर भत्कियो त्यहाँ वडालाई कुनै पनि जानकारी।
सडकसँग जोडिएका सार्वजनिक जग्गामा निर्माण गरिएका घर टहरा भत्काउन सार्वजनिक सूचना जारी गर्नुका साथै पटक पटक आग्रह गरेको नगरपालिकाको अडान छ। गत आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने सडक विस्तारको काम कर्मचारी समायोजन प्रक्रियामा ढिलाइ हुँदा रोकिएको नगरपालिकाको भनाइ छ।
नापी गरौँ। उहाँको स्वयं 3 आना 2 पैसा जग्गा छ, उहाँको रजिस्ट्रेसनमा भएको जग्गा। त्यो 3 आना 2 पैसा जग्गा कटाएर आएको सार्वजनिक ऐलानी जग्गा किला ठोकिएको थियो र उहाँलाई हटाउनका निम्ति भनेर भनेको थियो। सबै किला काँटा गरिसकेपछि नभत्काएपछि नगरपालिकाले भत्काएको।
सदरमुकामको मुख्य बजार प्रवेशद्वारमा रहेको सडक निर्माणमा ढिलाइ हुँदा सदरमुकामवासीले धुलो धुवाको सास्ती खेप्नु परेको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले तत्काल बक्यौता असुलीको कारबाही अघि बढाउन नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको समिति बैठकले यथाशीघ्र बक्यौता उठाउने कारबाही अघि बढाउन निर्देशन दिएको हो। साथै प्राधिकरणले प्रस्तुत गरेको कार्ययोजना तदारुकताका साथ कार्यान्वयन गरी समितिमा नियमित रूपमा प्रगति विवरण बुझाउन पनि निर्देशन दिएको छ।
नागरिक उड्डयन प्राधिकरणको बक्यौता उठाउने सन्दर्भमा यथाशीघ्र उठाउन कारवाही अघि बढाउने र हाल प्रस्तुत कार्ययोजना तहगत तदारुकताका साथ कार्यान्वयन गरी नियमित रूपमा प्रगति प्रतिवेदन समितिमा पेश गर्न निर्देशन दिने।
बैठकले विमानस्थल भन्सार कार्यालयबाट प्राधिकरणले उठाउन बाँकी रकमका सम्बन्धमा भने यथाशीघ्र किनारा लगाउन नेपाल सरकारलाई निर्देशन दिएको छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
दोस्रो संस्करणको चन्द्रागिरी उपमेयर कप भलिबल प्रतियोगिता जेठको दोस्रो हप्ताबाट सुरु हुने भएको छ। आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी चन्द्रागिरी नगर कमिटिले आइतबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता जेठ 8बाट 11 गतेसम्म आयोजना हुने जानकारी गराएको हो। नैकाप स्थित न्यू डायमन्ड एकाडेमीको खेल मैदानमा हुने प्रतियोगितामा विभिन्न 10 स्कुलका छात्रा टोलीले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। सहभागी 10 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ।
अब मौसम समाचार। आज देशका पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रह्यो। केही स्थानमा अपराह्न पश्चात मेघगर्जन र हावाहुरीसहित क्षणिक वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति पूर्वी क्षेत्र तथा मध्य र पश्चिमी पहाडी भूभागमा सामान्य बदली रहनेछ भने अन्य क्षेत्रको मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी विवरण।
आइतबार भएका दुई छुट्टा छुट्टै दुर्घटनामा 11 जनाको मृत्यु भएको छ। काकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको ना 7 ख 4387 नम्बरको यात्रुवाहक बस धादिङमा आइतबार बिहान त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु भएको छ भने 26 जना घाइते भएका छन्। यसैगरी बैतडीको दशरथ चन्द नगरपालिका वडा नम्बर 11 नानीगाडमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। राष्ट्रिय जनता पार्टी नेपाल राजपामा अध्यक्ष मण्डल संयोजकमा अनिल कुमार झा चयन हुनुभएको छ। आइतबार बसेको बैठकबाट झा संयोजकमा चयन हुनुभएको हो। अध्यक्ष मण्डलबाट सञ्चालनमा रहेको राजपा महाधिवेशनपछि भने एक अध्यक्ष प्रणालीमा जाने भएको छ। राजपाको नयाँ निर्णय अनुसार पार्टीको महाधिवेशन 2 वर्षभित्र गरिने भनिएकोमा 1 वर्ष बढाइएको छ। चक्रिय प्रणाली अनुसार सोमबारदेखि अध्यक्ष मण्डल संयोजक अनिल कुमार झा बन्नुहुनेछ। प्रहरीले काठमाडौँ उपत्यकाभित्र मोटरसाइकलको पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने नियम फेरि ल्याउने तयारी गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार उपत्यकाभित्र भएका दुर्घटनामा अधिकांशमा मोटरसाइकल पछाडि बस्नेको मृत्यु हुने गरेकोले पुनः हेलमेट लगाउनु पर्ने नियम ल्याउन लागि हो। दोस्रो संस्करणको चन्द्रगिरी उपमेयर कप भलिबल प्रतियोगिता जेठको दोस्रो हप्ताबाट सुरु हुने भएको छ। नैकाप स्थित न्यू डायमन्ड एकाडेमीको खेल मैदानमा हुने प्रतियोगितामा विभिन्न 10 स्कुलका छात्रा टोलीले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। सहभागी 10 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। भारतमा लोकसभा चुनाव अन्तर्गत सातौं तथा अन्तिम चरणको मतदान सम्पन्न भएको छ। आइतबार उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल सहित 7 राज्य र केन्द्र शासित राज्यका 59 सिटका लागि मतदान भएको हो। यो सँगै भारतको लोकसभा निर्वाचन सकिएको छ। मत परिणाम भने मे 23 मा आउनेछ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।